नमस्ते, म देवीराम खनाल। भदौ 23-24 गतेको जुन जेनजी मुभमेन्टको एउटा ऐतिहासिक, दर्दनाक, एउटा अविस्मरणीय, हैन, के अरे पीडादायक जुन घटना भयो, त्यसको पनि आज चाहिँ 2 महिना 4 दिन भयो भनौँ त्यो घटनाको। र त्यस घटनाले पूर्ववत सरकारलाई भाग्नु पर्यो, रिजाइनेसन गरेर विस्थापित हुनु पर्यो। तत्पश्चात 3-4 दिनको एक्सर्साइजले चाहिँ गठित वर्तमान सरकार सुशीला कार्की नेतृत्वको सरकारको पनि आज 2 महिना पुरापुर 27 गते गठन भएको थियो, 2 महिना पुगेको छ। अब यो अवधिमा यस परिवर्तनले गरेको माग गरेको कुराहरूलाई निहालेर हेरौँ, फर्केर थोरै हेरौँ त के कति सम्बोधन भए। त्यो घटनाले गरेको मागको सम्बोधनको क्रममा फर्स्ट त हेर्ने बेलामा 23 गते जुन एउटा प्रहरीको गोलीले धेर मान्छेको चाहिँ ज्यान गएको थियो, ठाडै छाती टाउकोमा हानेर, होइन। अब त्यस पछाडि गएर चाहिँ नि कति अपाङ्ग भएका थिए भनौँ, 76 अहिलेसम्मको सङ्ख्यात्मक हिसाबमा 76 जना चाहिँ नि को ज्यान गएको र सयौँजना घाइते उपचाररत रहेको अवस्थाको कुराहरू हामीलाई ज्ञात छ। त त्यस्तो चाहिँ नि बर्बर जुन घटना गराइयो सरकारको पक्षबाट, त्यसलाई दबाउनको निम्तिमा गरिएको त्यो थियो, तर त्यो सम्भव भएन। त्यसको दोस्रो दिन अरू बाढी उर्लेर आए जस्तै गरी घटना चाहिँ नि ऊ आएपछिलाई अब केही बाँकी नराख्ने जस्तो महसुस भएर तत्कालीन सरकारले के त भन्दाखेरि आफूलाई चाहिँ नि सुरक्षित नहुने देखेर विस्थापन हुनु पर्यो, रिजाइनेसन गरेर भाग्नु परेको हो। र त्यो दिन भौतिक संरचनाहरू क्षति, राज्यका चाहिँ प्रमाणहरू चाहिँ मतलब आगलगीका कुराहरू भए त्यो आन्दोलनकारीहरूको तर्फबाट। तर त्यो दुईटा घटनालाई पनि फेरि यसो हेर्दाखेरिमा त्यो चाहिँ नि जुन भौतिक संरचनाहरू क्षति आगलगीका कुराहरू भएकोमा त्यो आन्दोलनको चाहिँ नि हुइममा जेनजी स्वच्छ तरिकाले आफ्ना मागहरू राखेर हिँडेका युवाहरू पनि थिए। त्यो उद्देश्य नभएका, त्यो द्वन्द्वमा चाहिँ नि मतलब चाहिँ त्यो आगजनी भौतिक संरचना क्षतिका उद्देश्य नभएका पनि त्यहाँ थिए। तर त्यहीँ घुसपैठ गरेर चाहिँ नि त्यस्तो गराउने उद्देश्यका अन्य व्यक्तिहरू प्रवेश गरेर त्यो घटना गराएको भन्ने करिब करिब आकलन त्यस्तै छ। अब त्यसमा अब उही चाहिँ नि मुछिएर साथमा भएको कारणले फियर जेनजीहरू पनि त्यहाँ परेको अवस्था छ। त्यहाँ गर्ने उद्देश्य लिएर गरेकाले उक्साएर अथवा आफूले अगाडि गरेर गर्नेहरू पनि परेको अवस्था छ। त्यो चिजको डायग्नोसिस गर्ने, छानबिन गर्ने दायित्व वास्तविकता के हो भनेर लिएर आउने यो कसको अभिष्टले यो भएको छ भने त्यो जिम्मेवारी त सरकारको। त्यसलाई चाहिँ भरि त अलि 200-250 मान्छे नै पक्राउ गरेको अवस्था छ। छानबिनको क्रममा मुद्दा पनि चलाएको क्रमको कुराहरू आएको छ 24 गतेको घटनालाई। तर 23 गतेको घटनामा जनता के छ भन्दा त्यत्रा मान्छेहरू अहिलेसम्म 76 जनाको हत्या भएको छ। त त्यस विषयमा चाहिँ नि राज्यले पहलकदमी लिएर यिनीहरूमाथि चाहिँ यसले गराएको हो, यिनीहरूमाथि छानबिन भयो, यसरी चाहिँ गर्यो भन्ने किसिममा चाहिँ नि जनता अनभिज्ञ छ। अर्थात् त्यसमा सन्तोषजनक तरिकाको पहलकदमी भएको महसुस जनताले गरेका छैन। खालि हिंस मात्र, अलिकति साङ्केतिक रूपले मात्र होइन, यसो चाहिँ नि प्रहरी अधिकृत त्यो गोली त्यस दिनका र के अरे उसलाई चाहिँ नि प्रहरी तत्कालका महानिरीक्षकलाई सम्म स्पष्टीकरण गरेको लिएको छानबिन आयोगले त्योसम्मको कुरा आयो। तर त्यो कुराबाट अब कता गइरहेछ, वास्तवमा कहाँसम्म हो भन्ने किसिमको कुराको चाहिँ नि एउटा जनअपेक्षा, जनताको अनुमान, वास्तविकता के हुनुपर्छ भन्ने त बुझाएको छ नि जनताले त। त्यहाँसम्म चाहिँ नि त्यसको चाहिँ नि असरसम्म जान सकेको छानबिन आयोगले पनि जान सकेको देखिएको छैन। अर्थात् वर्तमान सरकारले गठन गरेको छानबिन आयोग, अहिलेको सरकारले अब जुन गति लिन्छ त्यहाँ छानबिन आयोगले अथवा आफ्ना संयन्त्रहरूले यसले बनाएको, यसले चालेको कदमले यो वर्तमान सरकारलाई नै जाने हो कुराहरू। यसले गर्न सकेमा श्रेय यसलाई पनि जाने हो, नसकेमा अबजस यसलाई जाने नै हो। त्यो हुनाले यो सरकारले चाहिँ गरेको चाहिँ कुराहरूको प्रारूपहरू देख्दाखेरिमा, अभिनय देख्दाखेरिमा जनता सन्तुष्ट हुने, जनता कन्भिन्स हुने खालको नतिजामुखी भएको एहसास भएको छैन। अर्थात् यो अब जस्तो हिजैको चाहिँ देखियो, त्यो जेनजी आन्दोलनको लाई थोरै भए पनि लिडिङ गरेको अगुवा भए जस्तो भएको देखिएको छ। यो गभर्मेन्टले पनि उनलाई प्राथमिकता दिएर वार्ता संवादहरूमा चाहिँ नि समावेश गरेको कुराहरू देखियो। हालाकि उनी चाहिँ नि बारबारा सङ्गठनको एउटा चाहिँ आइएनजिओमा चाहिँ नि अथवा एनजिओमा काम गर्ने एउटा चाहिँ नि सुदन गुरुङ छन् युवा, उनीले चाहिँ नि पहल कदमी त्यहाँ चाहिँ नि उसको गरेको त देखिएको छ। त उनकै असन्तुष्टि, उनले नि बार बार हिजो उनले चाहिँ नि बोलेको एउटा फोरो, अब त्यो स्काउटको जग्गा चाहिँ के अरे जुन चाहिँ दीपक खड्काले चाहिँ नि अतिक्रमण गरेका रहेछन् भन्ने देखायो, त्यो चिजलाई चाहिँ नि डोजर लगेर चलाएर चाहिँ नि त्यो उनले चाहिँ नि बनाएका संयन्त्रहरूलाई भत्काउने काम गरिराखेको थियो। त्यहीँ गएर त्यो सुदन गुरुङ बोल्दै थिए एउटा र अर्कै त्यस्तै एउटा ठाउँमा बोल्दै थिए। के भन्दै थिए उनले भने, अब हामीले गृहमन्त्रीको रिजाइनेसन मागिराखेका छौँ, गृहमन्त्रीले नतिजा दिन सकेनन्, आवश्यक कदम चाल्न सकेनन्, त्यस बेलाका हत्याराहरूसम्म पुग्न सकेनन्, के अरे जस्तो तत्कालको गृहमन्त्री र प्रधानमन्त्री त त्यसबाट अछुतो रहन सक्दैन, उनीहरूलाई छानबिनको दायरामा लिएर आउन सकेनन्। त्यस कारणले हामी अब गृहमन्त्रीको रिजाइनेसन विकल्प हामीले अरू देखेका छैनौँ, यिनले काम गर्न सकेनन् भनेर हामीले यही माग गरिराखेका छौँ भनेर उनी भन्दै थिए। भन्नाले जेनजीको अगुवाईहरूलाई पनि सन्तुष्टि छैन, गर्नुपर्ने काममा कसरी जानुपर्ने यो जनताले वाच गरिराखेका छ। जेनजीहरूले पनि त्यो किसिमको कुराहरू अहिले भनौँ न विरोधका कुराहरू गरिरहेको अवस्था छ। भन्नाले सारमा गएर के देखिन्छ भनेपछि यो सरकारले चाहिन पर्ने स्टेप 2 महिना काम गर्ने अवधि पुरा भइसक्यो, तर पनि चाहिँ सकारात्मक कदममा चालेन, पुग्न सकेन, नतिजामुखी भएन, सन्तुष्टि दिएन कसैलाई पनि भन्ने खालको चाहिँ कुरा अभिव्यक्तिहरू अब जेनजीहरूको तर्फबाट पनि आइरहेको पाइन्छ। अब चाहिँ नि अब सामाजिक चाहिँ अभियन्ताहरूको तर्फबाट पनि त्यस्तै देखिन्छ। अब कतिपयले त अब कतिपय कुराहरू त अब चाहिँ नि अब यो चाहिँ सरकारतर्फै सोझाएको पनि देखियो होइन। सरकारका चाहिँ नि ठुला ठुला केसहरू दर्तै गर्न गएका हिजो ध्रुवलाल श्रेष्ठजीले चाहिँ के अरे अधिवक्ता, वरिष्ठ अधिवक्ता, अब त्यो के अब वर्तमान प्रधानमन्त्री र अब भनौँ न सुशीला कार्की र त्यस्तै चाहिँ नि विगतका कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, उहाँहरूकै पाला पूर्व त्यो मतलब यो प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश हुने बेलाको कुरा, प्रधान न्यायाधीश भएको अवस्थाको कुरा र कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुने भएको बेलाको कुरामा अब यत्रो यत्रो चाहिने ऊ कुराहरू विकृतिका कामहरू 5000 रोपनी जग्गाको कुरा पो ल्याएको छ नि त त्यहाँ। कति कति ल्या त्यत्रो ठुलो भोल्युमको जग्गा पूर्व होइन, मतलब चाहिँ त्यहाँ चाहिँ त्यत्रो भोल्युमको जग्गामा चाहिँ नि अनैतिक तरिकाबाट त्यसको चाहिँ हस्तान्तरण, हक हस्तान्तरण हुनेदेखिका कुराहरू भएका छन्। यसमा निस्वार्थ र चाहिँ नि तटस्थ ढङ्गले भएको छैन, यी मुछिएका छन् भनेर इस्यु देखाइरहेको थिए। भन्दाखेरि वर्तमान प्रधानमन्त्रीमाथि पनि त्यत्रा इस्यु देखे। अब त्यहाँबाट चाहिँ नि अब कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीशमाथि पनि त्यत्रा इस्युहरू सोचेर दर्ता गर्न गयो हामीहरू मुद्दा, तर आज भएन, तर हुलाकबाट पनि गर्छौँ, कुनै न कुनै गर्छौँ, यिनीहरूको दोष छ भन्ने कुराहरू इङ्गित गरिराखे मैले हिजो एउटा कार्यक्रममा देखाएको थिएँ। भन्दाखेरिमा यो अछुतो त अब जस्तो भनौँ न, मैले भन्ने गर्छु क्या, घरको गार्जियन चाहिँ नि तटस्थ सत् मतलब चाहिँ करेक्टरलेस छैन होइन, चरित्रवान छ, नैतिकवान छ भने न त्यसले चाहिँ नि पछाडिको गार्जियनलाई चाहिँ नि सही ठाउँ ट्र्याकमा हिँडाल्न सक्छ। अब मानिलिउँ न, एउटा चाहिँ नि जण्या चाहिँ नि बाउले एउटा चाहिँ नि जण्या सन्तानलाई कसरी कन्ट्रोल गर्न सक्छ? जब जण्या सन्तान भयो भने त्यसले टेर्दैन, बाउलाई बाउ जण्या छ भने टेर्दैन, उसले उस्तै गर्छ, त्यही पनि त्यस्तै। अनि बाउले कहीँ भन्यो किन यसो गर्छस् भन्यो भने उसले तैँले किन गर्छस् नि भन्यो भने जवाफ त छैन नि। त्यस्तै यो सरकारका माथि पनि क्वेसनहरू उठेका छन्। अब जस्तो चाहिँ नि विगत यत्रो परिवर्तन पछाडिका मान्छेहरूका ज्यादतीका फाइलहरू उजागर गर्ने कुराहरूमा पनि यो सरकार पछि हच्किया देखिन्छ। खास तौर तरिकाबाट अगाडि बढेको देखिएको छैन कुरामा बाहेक। किनभनेदेखि एक ठाउँमा त केपी ओलीजीले भनिदिनु भयो, ल त आफ्ना सम्पत्ति छानबिन सुरु गरौँ त, यो सरकारका प्रधानमन्त्रीका अरूका मन्त्रीहरूका त्यहीँबाट सुरुवात गरौँ त ल त, एउटा त्यो भन्नुभयो। अर्को के भन्नु भन्दाखेरि भ्रष्टाचार विगतमा के भएको थियो र अहिले रोकिया छ, त्योभन्दा बढ्ता भ्रष्टाचार भइराखेको छ भनिदिनु भयो, बोलिदिनु भयो। भन्दाखेरि यसरी चाहिँ नि अरूलाई चाहिँ नि एक्सन गर्ने निकाय खुदै त्यसमै रुमलियाको छ र त्यसैमै मतलब चाहिँ नि फसिरहेछ आफू पनि, त्योभन्दा विगतकाहरूको भन्दा पनि बढ्ता भन्ने तरिकाको जुन आयो आरोप भने त त्यसले कसरी गर्न सक्छ? विगतमा हामीले अनुभव गरिराखेका थियौँ, जस्तो यो चाहिँ नि तिनवटा मान्छेहरूका कुराहरू उठ्थे, केपी प्रचण्ड शेरबहादुरका चलाउने मान्छे अगुवा उठ्ने बेलामा जब एउटाको उठ्थ्यो नि अर्कोले गएर के भन्थ्यो भने ल ल तेरा छैनन् तँलाई चाहिँ के अरे तेरो यो नौ इस्यु देखाऊँ त अब भनेपछि तै चुप मै चुप गरिहाल्ने, साँपले साँपको खुट्टा देखा हुन्छ भने जस्तै विकृति चाहिँ नि सबैबाट भएका तमाम किसिमका बुझिन्छ, यसरी अर्थ लाग्छ। र अहिलेको वर्तमान सरकार कहीँ निष्कपट हो कि त भन्नेमा पनि अब सोचिरहेछन्, कुराहरू देखिरहेछ, आइरहेका छ, भनिरहेछन्। यसरी मैले दुईटा उदाहरण बताइदिएँ, यसरी आइरहेछ भनेदेखि यो सरकारले पनि एक्सन ओरिएन्टेड होला भन्नेमा शङ्का उत्पन्न भयो। कुनै हालतमा पनि नतिजामुखी होला जस्तो देखिरहेको छैन। अब चाहिँ के त भने आन्दोलन गर्ने, हामी विरोध गर्छौँ, यता त्यता चारै तहबाट तप्का हाडे, यो कुरा पनि आइ नै राखेको छ। अब यस्तो अवस्थामा अब उता हिजोको आन्दोलनले गएका चाहिँ लुटिएका अझै पनि 400-500 चाहिँ मतलब चाहिँ नि के अरे भनौँ न हतियारहरू फिर्ता भइसकेका छन्, पुलिस प्रहरी यिनीहरूका चाहिँ लुटिएका हतियारहरू 5000 मान्छे चाहिँ नि के अरे अझै चाहिँ नि भगौडाहरू कैदीहरू जुन भागेका थिए तिनीहरू पक्राउ हुन सकेका छैनन्। 5000 जति अझै बाँकी छन्, भागेका त 13-14 हजार। अब यतातिर के त भन्दाखेरि बाहिर गएका कैदीहरूले आफ्नो प्रतिशोधका काम पनि एक ठाउँमा गएर चाहिँ नि पत्नीसित सम्बन्ध मतलब बिग्रेको कारणले चाहिँ नि मुद्दामा गएको मान्छेले गएर पत्नीलाई हत्या गरे घटना पनि आयो। यस्तै कहाँ कहाँ प्रतिशोधका कहीँ अर्को ठाउँमा हत्या गरेको, विद्रोहका कुरा गरेको ती निस्केका कैदीहरूबाट भन्ने कुरा पनि सुन्नमा आइ नै राखेको छ। अब यसले के देखाउँछ भन्दाखेरिमा शान्ति अमन चयन कायम हुन सकेका छैन। अब भन्नलाई चाहिँ के अरे के त भन्दाखेरि गृहमन्त्रीको हिजो चाहिँ मैले सुने एउटा अभिव्यक्ति ओमप्रकाश अर्यालको, हामीले सामान्य परिस्थितिमा ल्याइसक्यौँ, शान्ति अमन चयन कायम गरिसक्यौँ। त्यही हो त शान्ति अमन चयन। कसरी लिएर आउनुभयो त? ती हतियारहरू फिर्ता आइसक्नु पर्यो। ती चाहिँ नि फरार कैदीहरू, अपराधमा दर्ज भएका कैदीहरू बाहिर छन्, उनले अब थप अपराध घटाउनन् भन्ने छ। कसरी शान्ति अमन चयन भयो? मान्छे त्राई त्राई छ। यस्तो अवस्थामा चुनावमा गयो भने ती हतियारहरू युज भए बाहिरबाट भने, ती चाहिँ मतलब चाहिँ कैदीहरू अथवा अपराधीहरू युज भयो भने तिनले त जे पनि त गर्न सक्छन्। चुनाव सहज ढङ्गबाट हुन सक्ने अपेक्षा गर्न सकिन्छ? गृहमन्त्रीजी ओमप्रकाशजी, तपाईँले यसको जवाब दिन सक्नुहुन्छ? बडा शान्ति अमन चयन भयो भनी भइसक्यो भन्नुहुन्छ, कसरी भयो त? विशेष अपरेसन गरेर भए पनि हामी ती लिएर आउँछौँ गर्छौँ भन्नुहुन्छ, त्यो ठिक छ, पहल गर्नुहोस्, तर नतिजा देखाउनुहोस् क्या। हामीले यति गरियो, नतिजा नदेखाउने अनि भयो ठिकठाक भनेर त भएन। कहाँ पुग्यो न अब कति यसलाई सोद्धा, यसरी सोद्धा फेरि के भन्नुहुन्छ भन्दाखेरि कहाँ पुग्यो, के गर्यो, कस्तो भएको छ भन्ने ओपिनियन चाहिँ बाहिर ल्याउनु मिल्दैन, यो भन्ने खालले पनि फेरि कुरा गर्नुहुन्छ। तर हामीलाई नतिजा चाहियो, नतिजा चाहियो। अमन चयन शान्तिपूर्वक समाजमा कायम भएको छ, अब निर्भीक भएर चुनावमा जान सकिन्छ भन्ने कुराहरूको एउटा होइन प्रत्याभूति दिलाउन सक्नुपर्छ र बल्ल चुनाव हुन सम्भव हो। एउटा कुरा। अब अर्को कुरा एउटा चाहिँ जटिल कुरा मैले के देखिरहेको छु भने यो विदेशमा बसेको 80-90 लाख जुन चाहिँ हाम्रो मतदाताहरू छ तिनीहरूलाई चाहिँ नि मतदानको अवसर दिनुपर्छ। कुनै तरिकाले बाहिर बस्नेलाई पनि व्यवस्थापन गरेका छ विदेशहरूमा, उनीहरूले बाहिरकाले पनि मतदान गरेका छन्, आफ्नो प्रतिनिधि चुनेका छन् भने हाम्रो यहाँ त्यो किन नगर्ने भन्ने जल्दो बल्दो चर्को आवाज उठेको हो। यसलाई सम्बोधन गर्न प्रयत्नरत भएको र चाहिँ नि त्यो चाहिँ नि अगाडि बढे हामीले एहसास गरेका छैनौँ। अलिक स्वीकारोक्ति पहिला ठिक छ यो गर्ने भन्ने त थियो, तर यतापट्टि यो 2 महिनाको पिरियडमा आएर त्यसमा डेभलपमेन्ट के भयो कसो भयो भन्ने कुरा हामीले अनुभूत गरेका छैनौँ, होइन। यो चिज चाहिँ नि यो चिज आवश्यक छ। यो चिज अब सुधारको कुरा कहाँबाट गर्ने त? नत्र एउटा स्टेप पनि यथास्थितिमा पुरानै स्थितिमा चुनाव गराएको कुनै औचित्य हुँदैन। पुरानै अवस्था यथास्थितिमा उनीलाई स्थापना गर्नको लागि के को अर्थ? चुनाव त 2 वर्षपछि थियो चुनाव, यत्र क्षति भएको के हुन्, के औचित्य भयो त? यो औचित्य सिद्ध नहुने भावनाले कमसेकम केही न केही चिज त लिएर आउनुहोस्, नयाँ चिज। किन विदेश बस्नेलाई मतदान गर्ने चाहिँ सुरक्षा गऱ्यौँ, के अरे अवसर दिलायौँ, एउटा त्यो निकाल्नुहोस्, होइन। अब प्रत्यक्ष कार्यकारी पावर भएको चाहिँ कुरा छ, त्यसमा जानको लागि के पहल कदमी गरियो? त्यो सम्झौतामा त त्यो गरिएको थियो नि त। आज सेलाएर गइरहेछन्, जे कुरा पनि कुनै नयाँपन नदिकन जानुहुन्छ भने औचित्य सिद्ध हुनु मेरो भनाइ एउटा, होइन। अब त्यसको लागि संयन्त्र सहमति, राष्ट्रिय सहमति निर्माण गरेर संविधानमा परिवर्तन गरेर अन्तरिम संविधान तयार गरेर सबै कानुनी धाराहरू मिलाएर चाहिँ जान पनि सकिन्छ कि। तर मूल त के हुनु पर्यो भने इन्ट्रेस्ट हुनु पर्यो, इन्टेन्सन हुनु पर्यो, इच्छा हुनु शक्ति हुनु पर्यो। जहाँ इच्छा त्यहाँ उपाय। अब इच्छा छैन, यथास्थितिमा रुमल्लिने, यथास्थितिमा जाने बुझाउने, यथास्थितिकै पुरानैलाई भन्ने तरिकाले जान गइरहेछ भन्ने देखाइरहेको छ। यो असन्तुष्टि पनि मैले धेरैतिरबाट देखिरहेको छु। यसमा अलिकता करेक्सन गर्नुपर्ने जरुरी देख्छु। कमसेकम केही नयाँपन ल्याउनुहोस्, मन्थन गर्नु। त्यतातिरपट्टि त कुनै केही छँदै देख्दै देख्दैन यो सरकारले पहल कदमी गरेको। मैले सुशीलाजीले किन जानुभएको रहेछ त्यहाँ? पहिला त बडा धाकधोक धेरै लाउनुहुन्थ्यो चाहिँ के के विगतकाले यसो गरे त्यसो गरे, त्यो रवि लामिछानेका विषयमा पनि त्यत्रा उर्लेर पक्षमा कुरा गर्नुहुन्थ्यो, आज नतिजा खै? अनि गएर चाहिँ नि होइन, अब भ्रष्टाचारीहरूलाई चाहिँ 5 दिनमा ठिक पार्छु भने कहाँ गयो? आफू आएपछि त्यो नतिजा खै, होइन? अब चाहिँ के अरे विगतको सरकारले ज्यादती गर्यो, यसरी हत्या गर्यो, उ गर्यो, तिनलाई चाहिँ राजीनामा दिएर हुन्छ, तिनलाई कटघरामा ल्याउने चर्का बोल्नुहुन्थ्यो, खै कहाँ हो यो? तपाईँ बाहिर गएर त त्यस्ता चर्का बोल्नेले तपाईँ त्यहाँ गएपछि त कुनै छनकै देखाउनु भएन त, केही पनि नै। हामी त आशा गरेका थियौँ राम्रो मान्छे जानुभयो, कमसेकम चाहिँ केही ल्याउनु होला नतिजा। भावनाले जनता निराशा भइराखेको छ। तपाईँका यी एक्टिभिटी गतिविधिले मान्छेको चाहिँ आशा निराशामा परिणत भएको छ। कमसेकम जुर्मुराउनुहोस्, स्टेप चाल्नुहोस्, नयाँपन दिनुहोस्। मैले अघि औँल्याएँ केही कुरा, ती कुराहरूलाई चाहिँ नि एक्सनमा कार्यक्रममा अगाडि मिट गर्ने किसिमको चाहिँ नि अभिनय गर्नुहोस्, मतलब चाहिँ नि छनक देखाउनु गर्नु, पहल कदमी लिनुहोस् न, गरेर हुन्छ नगरेर हुन्छ, यथास्थितिमा बुझाएको जस्तो मात्रै हुन्छ। जेनजीले पनि त्यो आपत्ति गरिरहेछन्, चुनाव यथास्थितिमा हामी हुन पनि दिन्नौँ भन्दैछन्, विरोध गरिराखेका छन् भने तपाईँ सफल कसरी हुनुहुन्छ? तपाईँले के चाहिँ नि कस्तो अवस्था निम्त्याउनु खोज्नु भएको छ, होइन? कमसेकम चाहिँ सकारात्मक अवस्थातिर लग्ने हो भने त एहसास हुन्छ, आक्रोश मात्र हुन्छ, सफलतातिर जान सकिएला भन्नाले अब यसरी यी उत्पाततिर गइरहेको कुराहरूमा समाधान खोज्नुहोस् र जनतामा सन्तुष्टि दिलाउनुहोस् कमसेकम चाहिँ भन्ने कुरा विचार अलिकता म यहाँ समीक्षा राख्दै आजलाई मेरा विचारहरू यही अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटौँला, कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।